नमस्कार सम्पूर्णलाई, मिस्टर दिपेन युट्युब च्यानलमा तपाईहरुले स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ भिडियो के को बारे बन्दैछ। भिडियो एकदम मोस्ट इम्पोर्टेन्ट हुनेछ। तपाईहरु नेपालमै हुनुहुन्छ, ग्रिस कन्ट्रीको लागि प्रोसेस गर्नुभएको छ या प्रोसेस गर्ने प्लानिङ के राख्नु भएको छ नि, यो भिडियो तपाईहरुको लागि हेल्पफुल हुनेछ। धेरैले एकदम कमेन्ट गर्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो, फोन पनि गर्नुभएको थियो, रिप्लाई गर्न सकेन, सो सरी भन्न चाहन्छु। किन भन्दाखेरि मेरो नाइट ड्युटी परेको हुनाले कारणले कसैको मेसेज कमेन्टहरू रिप्लाई गर्न सकेन। आज मैले छुट्टी लिएँ, पूर्ण कुराहरू यस भिडियोमा मेन्सन गर्नेछु। भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। नयाँ चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छ भने मिस्टर दिपेन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाएर हेर्न सक्नु। भिडियोको क्वालिटी कम हुन सक्छ, एडजस्ट गर्नुहोला। किन भन्दाखेरि मेरो आइफोनमा सपोर्ट गरेन माइक चाहिँ मैले रिसेन्ट अनलाइनबाट मगाएको थिएँ, मेरो चोरी भएको थियो पहिला माइक, त्यही कारणले गर्दा आइफोनमा सपोर्ट गरेन। भिडियोको क्वालिटी जस्तो भए पनि साउन्ड क्वालिटी कस्तो आयो कमेन्ट गर्नुहोला। सम्पूर्ण कुराहरू तपाईँले कमेन्ट गर्नुभएको थियो, आज त्यसको क्युएनए भिडियो हुनेछ। भिडियो स्किप नगरेर हेर्नुहोला है। च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट दिनुहोला। रिसेन्टली नै तपाईँको इन्ट्रो हेरिसक्नु भएको छ, मैले च्यानलको नेम पनि परिवर्तन गरेको छु, कन्फ्युज नहुनुहोला। सो भिडियो ढिला नगरेर भिडियोको मेन टपिक्सतिर जाऊँ त। गाइस, पहिलो कमेन्ट म लिँदैछु। Hello sir, D visa seasonal contract 6 महिनाको हुन्छ। डी भिजा होइन, अहिले प्रायः जसो ग्रिसमा लाग्ने भनेको डी भिजा सिजनल कन्ट्र्याक्ट 6 महिना 9 महिनाको हुन्छ। उहाँले त्यसो गर्नु पर्मिट सकिसकेपछि कम्पनीले रिन्यू गर्छ कि तपाईँले यहाँ प्रोसेस गर्नुभयो, अप्लाई गर्नुभयो, कम्पनीले एक्सेप्ट गरिसकेपछि त्यो कन्ट्र्याक्ट सकिसके सिजनल आउनुभयो, कुनै कम्पनी भन्छ ल तपाईँको कन्ट्र्याक्ट सिजनलमा सकियो, अब तपाईँ नेपाल जानुहोस्, नेक्स्ट इयर म तपाईँलाई बोलाउँछु भन्छ भने कुनै कम्पनी राम्रो छ, उनको सिजन सकिएपछि अफ सिजनमा पनि उसको काम छ भने तपाईँले त्यो रिन्यू गरेर पनि लङमा रिन्यू गरेर कन्भर्ट गरेर जिआरसी बनाउँछ। कुनैले चाहिँ सिजनल कन्ट्र्याक्टमा जानुहोस् तपाईँ, अब नेक्स्ट इयर बनाउँछु भन्छ, तर आफूले नै प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँको एनओसी लेटर जुन कन्ट्र्याक्ट सकिसकेपछि एनओसी लेटर मागेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तर धेरै जसो कम्पनीले त्यस्तो एनओसी लेटरहरू स्वीकृति दिँदैन, जानुहोस् अर्को कम्पनीमा काम गर्नुहोस्, अब पछि सिजनमा आउनुहोस्, त्यस्तो कहिले सोच्दैन। सो त्यो भएर तपाईँहरूले भागेर जानुभयो भने तपाईँको जिआरसी बन्दैन, एकदम गाह्रो छ ग्रिसमा अरू कन्ट्री भन्दा नि है। अर्को कमेन्ट लिँदैछु, 9 महिना 5 इयरको डी भिजा भन्यो, इयरको भनेको तपाईँको कन्ट्याक्ट हो, 6 महिना 9 महिना कन्ट्याक्ट हुन्छ। 5 इयरको भनेको वर्क पर्मिट, वर्क पर्मिट ग्रिसमा निस्किने भनेको 5 वर्षको हुन्छ। यो तपाईँले दिमागमा राख्नु होला। 5 वर्षको कन्ट्याक्ट भनेर धेरै कन्फ्युज हुनुभएको छ। त्यो 5 वर्षको होइन कि 5 वर्षको वर्क पर्मिट हो, भ्यालिडिटी 5 वर्षको हुन्छ। कन्ट्याक्ट भनेको तपाईँको 6 महिना 9 महिना हुन्छ, 5 इयरकै तपाईँको जिआरसी कार्ड बन्छ है। यो कमेन्ट ग्रिसको अप्रुभल भयो भने कस्तो हुन्छ? अप्रुभल भने मैले बुझेन, तपाईँ राम्रोसँग कमेन्ट गर्नु होला। भिजा अप्रुभ गर्यो कि गरेन भन्नुभयो कि के गर्नुभयो, डकुमेन्टहरू सबमिट गर्नुभयो अनि त्यो अप्रुभ गरेको कि गरेन भन्नु के भन्नुभयो, म यो बुझेन, तपाईँले कमेन्ट गर्नु होला है। अर्को कमेन्ट 13,50,000 भन्छ भनेर मेसेज पर्सनल रूपमा गर्नुभएको थियो उहाँले, 13,50,000 भन्छ, त्यो भनेको आफूमा डिपेन्ड पर्छ। धेरै मान्छेहरूले सोधिराख्नु क्वेसन यो, ग्रिसमा 13 लाख, 12.5 लाख, 13.5 लाख, 14 लाख, 15 लाख पनि लागेको छ, के गर्ने भनेर भन्नुभएको छ। सो एकदम तपाईँले आफै डिल गर्नु होला, यति यति भन्न सकिँदैन, नेक्स्ट भिडियोमा भन्नेछु। अब हामी पनि नेपालदेखि ग्रिसमा मान्छेहरू ल्याउँदैछु, एकदम कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर यहाँ दिन्छु। धेरै कस्ट पनि हुँदैन, ठिकै भएर हामी यहाँबाटै तपाईँ हरेक प्रोसेसहरू गर्नेछौँ। बाँकी तपाईँ डिएममा सक्नुहुन्छ, म डिएममा भन्नेछु, डिटेल यो पर्सनल रूपमा मैले यसमा भन्न चाहेन। त्यही भन्नुभएको छ, हेलो दाई प्लिज रिप्लाई दिनु न है भने, सो सरी भन्न चाहन्छु, रिप्लाई धेरै लेट भयो, काम व्यस्तताका कारणले गर्दा आज केही समय छुट्याएर तपाईँहरूमा यो भिडियो बनाउँदैछु। किन भन्दा नाइट ड्युटी परेको हुनाले अब नाइटमा काम गर्नु पर्यो, डेमा सुत्नु पर्यो, एकदम उल्टो उल्टो भएर त्यही भएर मैले कसैको मेसेज रिप्लाई गर्न सकेन, धेरैको कल पनि आएको थियो है। सो त्यो कारण सरी भन्न चाहन्छु। एकजना दाइले 13 लाख भन्छ भन्नुभएको, 6 महिना टाइम लाग्छ 4 इयरको वर्क भिजाको लागि कस्तो हुन्छ? 6 महिनाको टाइम लाग्छ भने 6 महिनादेखि तपाईँ 4-5 महिनादेखि 7 महिना लाग्छ, कुनैको लेट होला 8-9 महिना, 1 वर्ष पनि लाग्छ प्रोसेसिङमा। सिजनल कन्ट्याक्टमा आउनुभयो भने चाँडै हुन्छ। लङ कन्ट्याक्ट अब फ्याक्ट्रीमा भयो, गार्मेन्टमा भयो, त्यस्तो उमा आउनुहुन्छ भने अलिक टाइम लाग्छ, लङको लागि अलिक टाइम लाग्छ। सिजनल कन्ट्याक्टमा आउनुहुन्छ भने अलिक चाँडै हुन्छ। अनि 4 इयरको वर्क भिजा हुन्छ, 4 वर्षको भिजा हुँदैन है, 4 इयरको वर्क भिजा हुँदैन। यहाँ भनेको करे सिजनल कन्ट्र्याक्ट हुन्छ, 6 महिना 9 महिना, लङ कन्ट्र्याक्ट आउनु भने 1 वर्षको हुन्छ, तर पर्मिट चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ 5 वर्षको हुन्छ। यो ख्याल गर्नु होला, मैले धेरैचोटि भनिसकेको। सिजनल भिसामा होटल लाइनमा आउँदा कस्तो हुन्छ सर? सिजनल भिजामा होटल लाइनमा आउँदा 6 महिना काम गर्ने, 6 महिना आइल्यान्ड गर्ने, आइल्यान्ड गरिसकेपछि अब चाहिँ आइल्यान्ड बन्द हुन्छ 6 महिना, धेरै कमै चल्छ 9 महिना भनेको धेरै जसो चल्ने 6 महिना, 6 महिना होटल लाइन सकिसकेपछि त काम बन्द हुन्छ, होटलले त्यत्तिकै त पालेर राख्दैन 6 महिना। त्यसपछि अब तपाईँले कम्पनीले ल जानुहोस् नेक्स्ट इयरमा तपाईँहरूले ल्याइदिन्छु भन्छ, जानुहोस् भनेपछि अब के गर्ने, नेपाल आउने कुरो त भएन, नेपाल फर्किने कुरो त भएन, धेरै पैसाहरू तिरेर आएका हुन्छौँ, अब ऋण हुन्छ, नेपाल जाने कुरो भएन। त्यसपछि काम खोज्दै एग्रिकल्चर यताउता खोज्दै अनि त्यहाँ गइसकेपछि इलिगल्ली भइन्छ। सो एकदम ध्यान दिएर उ गर्नु होला। तर कुनै कम्पनीले धेरै त छैन, कुनै कम्पनीले चाहिँ तपाईँको कार्ड चाहिँ बनाइदिएर उसको अरू काम छ भने त्यसमा नि लगाइदिन्छ है। उहाँले भन्नुभयो सर म पनि ग्रिस हाउसकिपिङको इन्टरभ्यू दिएको पास भएर आएको छु, कस्तो हुन्छ? हाउसकिपिङ होटल लाइन हो, होटल लाइन हाउसकिपिङमा ठिकै छ, राम्रै छ, ठिकै छ। तपाईँ पहिला पनि काम गर्नुभएको छ भने ठिकै छ, एक्सपिरियन्स अनुभव छ भने एकदम राम्रो बेटर हो। सरले कतारबाट ग्रिसको लागि एग्रिकल्चरमा अप्लाई गरेको वर्क पर्मिट आइसक्यो त र एमबिसी अपोइन्टमेन्ट डेटको लागि अप्लाई गरेको छु भनेको छ, कति टाइम लाग्छ? यो डेट पाउने नपाउने एमबिसीको हातमा कतिखेर दिने यो फिक्स भन्न सक्ने, 1 महिना 2 महिना 3 महिना लाग्न सक्नुहुन्छ। अब त्यो अपोइन्टमेन्ट डेट कतिखेर पाउँछ भने त्यसमा पाइसकेपछि त्यहाँ गइसकेपछि डकुमेन्ट सबमिट गर्नु, सबमिट गरेको लगत्तै 15-20 दिनभित्र तपाईँको भिजा लाग्ने नलाग्ने त्यसमा थाहा भइहाल्छ है। सरले भन्नुभयो भिजा आएको कति दिनमा ट्राभल हुन्छ सर? त्यो भनेको भिजा आइसके कति दिन ट्राभल हुन्छ भनेको त्यो भनेको कम्पनी एजेन्सी तपाईँ को थ्रुबाट अप्लाई गर्नुभयो उहाँको कुरा हुन्छ। कतिखेर तपाईँले पैसा सबै पेमेन्ट गर्नुभए पनि उसले चाँडै फ्लाइट पनि गरिदिन्छ, कम्पनीले कतिखेर पठा भन्छ त्यसमा भर पर्छ है। जस्तै तपाईँले कम्पनीले यति तारिकमा पठाइदिए पैसा नदिनेसम्म त फ्लाइट गर्दैन, सो त्यही कारणले लेट हुने यति यति फिक्स भन्न सकिँदैन, त्यो भनेको चाहिँ कम्पनीको हातमा पर्छ। उहाँले भिजा लागेको 4 महिना भन्नुभएको छ, भिजा लागेको 4 महिना तर टिकटको डेट नै कम्पनीले दिएको छैन भनेको छ। त्यो अब के हो त्यो तपाईँले राम्रोसँग बुझ्नु होला। भिजा लागेको यति 4 महिना भनेको यति यति धेरै रोक्दैन, कम्तीमा 1 महिना हो, त्यसपछि तपाईँको त फ्लाइट भइहाल्छ। यत्रो 4-4 महिना यसरी त भिजा लागिसकेपछि रोक्दैन होइन। सो त्यो भएर तपाईँले त्यो के कारण हो रिजन खोज्नु होला, मेन पावर एजेन्सी को थ्रुबाट प्रोसेस गर्नुभयो। सर मेरो पर्मिट आएको छैन, मेन पावरले 2 लाख मागेको छ र पुलिस रिपोर्ट फेरि फेब्रुअरी 13 को डेट बुक भनेको छ इन्डियामा भनेको छ नै। तपाईँको यस्तो पैसा प्रोसेसिङ गर्नुभयो भने कसैले 1 लाख माग्छ, कसैले 2 लाख माग्छ, त्यो पहिले नै लगिहाल्छ मेन पावर एजेन्सीहरूले। किन भन्दाखेरि पछि प्रोसेस गर्ला तपाईँ जान म जाँदैन, म ऊ गर्दैन, पैसै दिनु भएन अनि पछि तपाईँ गएन भने उसको कस्ट लाग्छ नि त, किन वर्क पर्मिट निकालेको पैसा लाग्छ, यताउता गरेको पैसा लाग्छ। सो त्यही कारणले गर्दा मेन पावर एजेन्सी कुनै पनि व्यक्तिले प्रोसेस गर्दाखेरि पैसा राखिहाल्छ, केही रकम सडनली रकमहरू राख्छ होइन। त्यो राखिसकेपछि पछि अब जस्तै पर्मिट आयो तपाईँ जाँदैन भनेपछि त्यो पर्मिटको पैसा काटेर अरू बाँकी चाहिँ रिटर्न दिन्छ होइन। एमबिसी डेट लिनुपर्छ, बुक गर्नुपर्छ। जुन एमबिसी डेट लिनुभन्दा पहिला मेडिकल, पुलिस रिपोर्ट सबै डकुमेन्ट प्रोपरली गरेर तपाईँहरूले एमबिसी डेट आइसकेपछि बल्ल चाहिँ दिल्लीमा गएर डकुमेन्ट सबमिट गर्नुपर्छ। त्यही केही कुराहरू सोध्ला, नर्मली खासै हुँदैन, बायोमेट्रिक गर्नुपर्छ। बायोमेट्रिक गरेर डकुमेन्ट सबमिट गरेको केही महिनापछि तपाईँको भिजा लाग्यो नलाग्यो भनेर थाहा हुन्छ होइन। अब त्यो तपाईँको एजेन्सी मेन पावरलाई थाहा हुन्छ कतिखेर यो डेट बुकिङ गरेको कतिखेर पाइन्छ, मान्छे कति छन् त्यसमा भर हुन्छ। अर्को कुरा नि तपाईँको एमबिसीहरूको फेस्टिभल हुन सक्छ त्यस कन्ट्रीको, जस्तै ग्रिसको लागि भने ग्रिसको केही फेस्टिभल पर्ला, सन्डे र तपाईँको सटरडे भनेको छुट्टी हुन्छ, त्यो कारणले गर्दा नि लेट हुनसक्छ होइन, त्यो बुझ्नु होला। दादा ग्रिसबाट भिजा पठायो भने हामीले नेपालबाट पासपोर्टको फोटो र यो जस्तै यहाँ यसो छ, यदि यहाँबाट कसैले भिजा पठाइदिन्छु अनि प्रोसेस गरिदिन्छु भनेपछि तपाईँले के पुर्याउनुपर्छ, व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइज फोटो भयो, युरोपास सिभी भयो, एजुकेसनको सर्टिफिकेट भयो एन्ड डेट अफ बर्थको तपाईँ इङ्ग्लिसबाट भएको त्यो चाहिन्छ अनिवार्य होइन। अनि पासपोर्टको कपीहरू चाहिन्छ।
त्यो भयो भने त्यो तपाईँले पठाइदिनु भयो भने यहाँबाट प्रोसेस गर्ने हो। प्रोसेस गरिसकेपछि पर्मिट निकाल्ने हो। पर्मिट निकालिसकेपछि तपाईँहरूले पठाउने। तपाईँले पठाइसकेपछि एम्बेसी डेट लिने। एम्बेसी डेट लिइसकेपछि अब एम्बेसी डेट पहिले नै अब यति तारिक, जस्तै इक्जाम 25 तारिकको एम्बेसी डेट छ भने त्योभन्दा पहिला 20 तारिकभित्र तपाईँको डकुमेन्ट्स पर्फेक्ट सबै क्लियर गर्नुपर्छ। मेडिकल, पुलिस रिपोर्ट सबै कुराहरू रेडी गरिसकेपछि एम्बेसी डेट गएर एम्बेसीमा गएर सब्मिट गर्नुपर्ने हुन्छ है। सिजनल भिजा कति महिनाको हुन्छ सर? त्यो सकिएपछि नेपाल आउनु पर्ने हो? सिजनल भिजा भनेको 6 महिना र 9 महिनाको हुन्छ। त्यो पिरियडभित्र तपाईँले काम गर्नुभयो, त्यो पिरियड सकिसकेपछि कम्पनीले ल गर्नुहोस्, मेरो अरू पनि काम छ, म तपाईँले लङ भिजामा कन्भर्ट, लङ कन्ट्याक्टमा कन्भर्ट गरिदिन्छु भनेर कम्पनी राख्यो भने राख्यो, न प्रायः जसो तपाईँको सिजनल कन्ट्याक्टमा आउनुभयो भने, होटल लाइनमा आउनुभयो भने तपाईँको कन्ट्याक्ट सकिसकेपछि ल जानुहोस्, तपाईँको कन्ट्याक्ट पनि सकियो, अनि नेक्स्ट इयर म तपाईँलाई फेरि मगाउनेछु, बोलाउनेछु भनेर भनिन्छ। भनिसकेपछि धेरै रकम तिरेर हामीहरू त आउँछौँ। विदेश आइसकेपछि यति धेरै रकम 11-12 लाख रुपियाँ तिरेर आइसकेपछि 6 महिनामा त टोटल्ली तिर्न सकिँदैन। ल तिर्यो भने नि त 6 महिना टाइम त वेस्ट भयो, केही कमाउला भनेर विदेश आएका हुन्छौँ। धेरै मान्छेहरू फर्किन चाहँदैन। सो त्यही कारणले अब कम्पनीलाई छोड्नु पर्यो। कम्पनी छोडेन भने त कम्पनीले अब खान बस्न त्यतिकै त दिँदैन। अनि त्यसपछि हामी अब कि एग्रिकल्चरमा जानु पर्यो कि साथीहरूको कन्ट्याक्टमा जानु पर्यो। गइसकेपछि त्यहाँ त फेरि इलिगल भइन्छ, भिसा सकिने हुन्छ। कम्पनीले बनाउने भनेको कुनै कम्पनी राम्रो कम्पनी पर्नु भने जिआरसी बनाउँछ भने कुनै अब त्यस्तै पर्नु भयो भने तपाईँको इका र आम्का इकाइ बनाइदिन्छ। बनाइसकेपछि ट्याक्स पे गर्ने, अनि त्यतिमै अरू बैङ्क खाता खोलिदिने, अरू चाहिँ पेपर प्रोसेस गर्दैन। गइसके भिसा सकिसकेपछि त इलिगल भइन्छ। सो त्यो तपाईँहरूले एकदम ख्याल गर्नु, ध्यान दिनु होला है। सर नमस्ते, म नेपालबाट हो, मेरो वर्क पर्मिट आयो होइन, मेन पावरले अब कति टाइम लगाउँछ होला, ग्रिस किचन हेल्परको लागि होला सर भने। तपाईँको वर्क पर्मिट आयो भने अब मेन पावरले सबमिसन भिएफएक्स डेट अर्थात् एम्बेसी डेट लिन्छ। डेट आइसकेपछि, अपोइन्टमेन्ट डेट आइसकेपछि त्यो डेटमा जस्तै इक्जाम 25 तारिक 26 तारिक आयो भने अब त्योभन्दा पहिले नै अलिकति बोलाउँछ, मेडिकल गर्न बोलाउँछ। त्यसपछि तपाईँको यता पुलिस रिपोर्ट त अलरेडी बनाइसक्नु होला, बनाउनु भएको छैन भने तपाईँ त्यतिखेर सबै कुराहरू डकुमेन्ट प्रपरली गरेर तपाईँहरू त्यो डेटमा एम्बेसी पठाइदिन्छ होइन। अब तपाईँले मेन पावरले वर्क पर्मिट अर्थात् तपाईँको आइसकेपछि सबमिसन डेट यतिखेर हुन्छ, उतिखेर हुन्छ, मेरो मान्छेसम्म चाँडै गरिदिन्छु, धेरै पैसा दिन्छु भनेर भन्छ भने त्यो चाहिँ हुँदैन। डेट कतिखेर दिने, मान्छे अनुसार मान्छे कति छन् भने धेरै छन् अहिले प्रोसेस गर्ने, त्यो कारणले पनि लेट हुनसक्छ। अनि सटरडे सन्डे छुट्टी हुन्छ, अनि त्यसपछि यहाँको फेस्टिभल होला, त्यो कारणले गर्दा पनि लेट हुनसक्छ। सो त्यो एक्ज्याक्टली भन्न सकिँदैन है। हामी कन्सल्टेन्सीबाट आउन लागेको होइन, सिक्युरिटीमा भन्नुभएको छ, 11 जना छौँ अनि 8 घन्टा ड्युटी भन्नुभएको छ। अनि भनेको छु यहाँ भनेको गभर्मेन्टले तोकेको भने 8 घन्टा हो, पछि अब ओटी चल्ने नचल्ने कम्पनीमा भर पर्छ, 8 घन्टा नर्मली गर्नुपर्छ वर्क। अनि त्यसपछि उहाँले भन्नुहुन्छ बेसिक स्यालेरी 1100 भनेको छ भनेको छ। बेसिक स्यालेरी गभर्मेन्टले तोकेको भनेको 880 युरो विदाउट ट्याक्स, ट्याक्स काटेर आफै कन्भर्ट गर्नु त्यति हुन्छ। तर तपाईँले ओटी सोटी गऱ्यो भने त्योभन्दा 1100 1200 कति होला त्यो एक्ज्याक्टली भन्न सक्दैन, त्यो कम्पनीमा भर पर्छ कति दिने हो। तर तपाईँको ओटीमा पछि 6 रुपियाँ घन्टा, 6.5 रुपियाँ घन्टा, त्यो 7 रुपियाँ घन्टा नि हुन्छ, त्यो कम्पनीमा भर पर्छ, तर एक्ज्याक्टली भन्न सकिँदैन। तर बेसिक स्यालेरी त्यो हो। अब तपाईँको यति भन्नुपर्छ, ड्राइभरको लागि 1200 युरो भनेको छ। यो यस्तो मेन पावर एजेन्सीहरूले धेरै धेरै रकम यति यति भन्छ, त्यो ब्लेम नगर्नु। तर बेसिक स्यालेरी माइन्डमा राखेर तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, जानु होला के कामको लागि आउँदै हुनुहुन्छ। त्यहाँ basic salary driver in Greece भनेर हान्नु, गभर्मेन्टले कति गरेर तोकेको हुन्छ त्यो सबै आउँछ। त्यसरी नै तपाईँ सर्च रिसर्चहरू गर्न सक्नुहुन्छ। मेन पावरले यति स्यालेरी दिन्छ 1200 1500। अनि पहिला पनि धेरै कुरा मैले टिकटकमा देखेको थिएँ, त्यतिखेर पनि भिडियो बनाउँछु भने 1600 हुन्छ खाना बस्न स्ट्रबेरीमा भनेर एग्रिकल्चरमा भनेर धेरैले लेखिराख्नु भन्नुभएको थियो। सो त्यस्तो बिलिभहरू नगर्नु होला, सबै बुझेर तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ। यो सोसियल मिडियाको भरमा एकदम नपर्नु होला। सिक्स स्यालेरी सोच्नु होला यति हुन्छ यति हुन्छ जान्छु, यति त तपाईँले 5 महिना 6 महिनामा कमाइसक्नुहुन्छ, कमाइहाल्नुहुन्छ भनेर त्यस्तो भरमा नपर्नु होला, स्ट्रगल गर्नुपर्छ। तर तपाईँ काम गरे अनुसार पैसा ठिकै छ। त्यही पनि तपाईँहरूको यो सोसियल मिडिया मेन पावरले भनेको कुराहरू 100मा 100 बिलिभ नगर्नु होला है। तपाईँ रिसर्च गरेर आउनु होला। बेसिक स्यालेरी माइन्डमा एकदम राख्नु होला। बेसिक स्यालेरी भनेको 880 युरो विदाउट ट्याक्स। त्यसै बाँकी तपाईँ कम्पनीमा डिपेन्ड पर्छ, ओटी कति गरेर कति कमाउने भने। स्टोर एक्सले भन्नुभयो, बाट ग्रिसमा प्रोसेस गरेको छु एग्रिकल्चरको लागि, टाइम कति लाग्छ होला? 150 युरो भनिरहेको छ स्यालेरी भनेर भन्नुभएको छ। तपाईँको त्यो चाहिँ एक्ज्याक्टली कति टाइम लाग्छ भन्न सकिँदैन। 5 महिना, 6 महिना, 4 महिना, 3 महिना, त्यसपछि कसैको एक वर्ष पनि लागेको छ। त्यो तपाईँको कस्तो छ कन्सल्टेन्सी, मेन पावर कस्तो छ, त्यसमा भर पर्छ है। तपाईँ बेसिक स्यालेरी त्यति कमाइन्छ, 850 युरो। त्यतिमा तपाईँहरूले एग्रिकल्चरमा कमाइन सकिन्छ, कमाइन्छ, तर स्ट्रगल एकदम गाह्रो हुन्छ, एग्रिकल्चरमा गाह्रो हुन्छ। तपाईँ नेपालमा जसरी तपाईँले गरिराख्नुपर्छ, एग्रिकल्चर त्यसरी गाह्रो गाह्रो छ। एकदम ख्याल गरेर आउनु होला। ए पैसा दह्रो हुन्छ। यसरी टिकटकमा 1400, 1500, 2000, 2500 मजाले कमाइन्छ भनेर त्यसोमा लै लैमा नलाग्नु होला। गाह्रो गाह्रो हुन्छ। सो काम त सबै गाह्रो हो, हार्डली हो। अब बसी बसी कहिले पैसा दिन्छ र, होइन? स्ट्रगल गर्नै पर्छ। पाँच मगर भ्लगले भन्नुभयो, 9 महिना 5 इयरको के कस्तो भिजा हो यो? 9 महिना 5 इयरको अलरेडी पहिले पनि भनिसकेको। 5 इयरको भनेको पर्मिट भनेको 5 वर्षको हुन्छ यहाँ ग्रिसमा। तपाईँ 9 महिना भनेको कन्ट्याक्ट, 6 महिना 9 महिनाको कन्ट्याक्ट हुन्छ, तर वर्क पर्मिट चाहिँ 5 वर्षको हुन्छ है भने होला। तपाईँले नबुझ्नु भयो होला। उसले भन्नुभएको छ, होटल हाउसकिपिङमा कस्तो हुन्छ होला ब्रदर भने चाहिँ होटल हाउसकिपिङको ठिकै हुन्छ। लेडिजहरूले राम्रो छ, ठिकै आउँदा हुन्छ। सो गाइस, आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो? भिडियो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला। नयाँ हुन्छ च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने मिस्टर दिपिन च्यानल सब्सक्राइब गर्नु होला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाइन सक्नु। Thank you so much.